माया भन्ने चीज एस्तै हो मा अहिलेसम्म।
ल यति नखाइ हुँदैन, यति सक्या जसरी भए पनि खा।
खानै मन छैन। साँच्चीकै मिठो छ, मेरो आमाले एकदम मिठो बनाउनुहुन्छ।
मैले हेरेर युट्युबबाट बनाएको, अब सबै बनाउन सिकिहालेँ नि, कस्तो सजिलो रहेछ, जे भन्यो त्यही बनाउन मिल्ने रहेछ।
म बुझ्न मन लागेर पो भनेको। I want to understand you, connect to your soul.
Oh my God, कस्तो डिप। तिमीलाई यस्तो नि कुरा गर्न आउँछ? मसँग धेरै किचकिच नगरिराख्नु है, म आफै अर्को जातको मान्छेसँग बिहे गरिदिन्छु, हेर्दै जानु। नाइ, no, you don't have to walk me home. I mean, फेरि फर्किँदा तिमी एक्लै हुन्छौ अनि? पच्दैन त मलाई माया, कसैले माया गर्नु पनि परेको छैन मलाई, म एक्लै ठिक छु। मैले माया गर माया गर भनेको छ सबैजनालाई।
देऊ त। यो दामी। पनि किनिदिन्छ, धेरै उ नगर।
के फोन चलाएर बसिरहेको तिमी?
होइन, यो न्युज चेक गरेको क्या।
तिमी त्यही न्युजवालीलाई बिहे गर है।
यत्तिकै नरिसाउ न, झन् अघि त्यत्रो खुट्टा मसाज गरिदिएको होइन मैले।
ग्यास छैन। सुन न, एउटा गेम खेलौँ न,
कस्तो गेम?
36 क्वेसन्स भन्ने।
36 क्वेसन्स।
खासमा एउटा एरन भन्ने एउटा विज्ञले होइन, एकचोटि दुईजना मान्छेलाई आफ्नो ल्याबमा लिएर आयो, सिङ्गल मान्छेहरू दुईजना होइन, अनि उनीहरूलाई 36 क्वेसन्स एकअर्कालाई सोध्न लगाएको थियो रहेछ होइन। अनि त्यो क्वेसन्सहरू सोधिसकेपछि 4 मिनटसँगै एकअर्काको आँखामा हेरेर बस्न लगाएको थियो होइन। अनि they ended up falling in love, थाहा छ साँच्ची। अनि उनीहरूको बिहे पनि भयो। पछि उनीहरूले त्यो एरनलाई नै आफ्नो बिहेमा इन्भाइट गराएको थियो।
जे पाए त्यही,
हामी पनि खेलौँ न, के थाहा हामी पनि लभ परिहाल्छ कि।
जे पाए त्यो हुँदैन त्यस्तो। कहाँ हुन्छ क्वेसन सोधेर लभ पर्छ कसैको?
अब पढ्न सक्छ, ट्राई गर्दा के हुन्छ त?
के हाम्रो पढाएको छैन अझै?
खै मलाई त डाउट लाग्छ कहिलेकाहीँ। कस्तो अल्छी भएको भएन, कस्तो बोरिङ तिमी, छ्या। ल ल हाफ भए पनि गरौँ कि थाहा, तिमी हाफ भए पनि लभ पर्छ कि मसँग।
ल ल ल ल ल, 8वटा। ल
8वटा।
ल ल, तिम्रो लागि भनेर 9 हुन्छ।
मलाई थाहा थियो तिमी यस्तै भन्छौ भनेर। एनिवेज, फर्स्ट क्वेसन है त। Given the choice of anyone in the world होइन, तिमी आफ्नो डिनर गेस्ट बनाएर कसलाई इन्भाइट गर्थ्यौ?
यस्तो क्वेसनले लभ पर्छ।
आन्सर गर न चुप्प लाएर।
म त बिल गेट्स।
ल अब तिमी यही क्वेसन एकदम धेरै एक्साइटेड भएर मलाई सोध।
ल, तिमी चाहिँ डिनर डेट्समा कसलाई बोलाउँछौ?
Malcolm Gladwell or Joe Rollins? ल अब अर्को क्वेसन सोध्छु है। Would you like to be famous? अनि if yes, in what way?
मलाई चाहिँ एकदम रिच होइन, अनि सबको लागि राम्रो काम गरेको मान्छे भनेर चाहिँ फेमस हुन मन छ। तिमीलाई? म गेस गरौँ?
भन त,
तिमीलाई जस्ट राइटिङ रिलेटेड केही हुन्छ नि, अवार्ड पाएर फेमस हुन मन छ जस्तो लाग्छ।
तिमीलाई कसरी थाहा भयो?
थाहा भइहाल्छ नि। देख्यो कसले कतिको माया गर्दो रहेछ।
ल अब अर्को क्वेसन है त। तिम्रो लागि पर्फेक्ट डे भनेको के हो?
पर्फेक्ट डे अहिलेको केसमा चाहिँ त्यही मेरो काम एकदम राम्ररी भयो होइन थ्रु आउट the day, अनि हुन्छ नि एकदम खतरा बजेटवाला काम पायो भने पर्फेक्ट डे हुन्छ होला। तिम्रो?
मेरो लागि त बिहान उठेर एक कप मिठो चिया, आमाको हातको खाना, अनि अफिस गएर माया एब्सेन्ट होस्, अनि फर्केर आएर फेरि एक कप मिठो चिया, अनि बेलुका तिमीसँग कुरा गर्ने।
है, कस्तो क्युट अनि अनएम्बिसियस।
एउटा ठुलो मान्छेले भनेको थियो कि मान्छे खुसी हुन नि धेरै केही चाहिँदैन, जसरी दुखी हुनलाई पनि धेरै केही चाहिँदैन। सो के गरिरहेको थियो तिमी? Movie? You not told me तिम्रो फेभरेट मुभी कुन हो भनेर। Race 3। Oh my God, Salman Khan. त्यो पनि अब मेरो त the English patient. अब केही सोच्नै परेन भने त मुभीहरूको नि के रमाइलो त, अनि हेऱ्यो अनि सक्यो यत्तिकै। हेर्ने अनि सोच्ने त्यो बारेमा। ल ल ल ल ल। अनि म्युजिक मलाई चाहिँ ल सिक्रेट हो है, कसैलाई नभन साँच्ची। नभए म सेयर नै गर्थेँ नि, तिमी नभए मेरो बेइज्जत गर्छौ फेरि। खासमा मलाई गीतहरू चाहिँ मलाई त्यो बलिउड सङ्ग्सहरू क्या मनपर्छ, तर त्यो हुन्छ नि हिन्दी पुरानो गीतहरू, अनि म त रातिमा त्यही सुन्दै सुत्छु। कस्तो रमाइलो हुन्छ, कस्तो पिसफुल हुन्छ, अनि त्यो सुनेर यस्तो रमाइलो भयो निद्रा आउँछ। अनि अनि your favourite food के हो त्यो? मैले त सुनेको पनि थिएन नाम। मलाई त खासमा जे पनि मनपर्छ, तर मलाई गुलियो कुरा एकदम धेरै मनपर्छ। जुलापीहरू, जुलापी जेरी, अँ त्यही एउटै हो। तिमीलाई त केही बनाउनु पनि आउँदैन। मलाई आइहाल्छ नि, मलाई धेरै कुरा नआए पनि अलिअलि त बनाउन आइहाल्छ नि।
ए पल्टिराखेको कस्तो मुख त निदाउरो देखिएछ। अरे शिव, ज्वरै आयो कि क्या हो? आमै ज्वरै आएछ अरे। राति राति हिँड्छन्, के गर्नु, आराम गर्दैनन्। अब आराम गर पख, म यसो फ्रेस भएर लुगा फेरेर सुप तातो बनाएर ल्याइदिन्छु। अब त्यसले भए फाइदा गर्छ यसो तातो सुप खाएपछि है त।
मलाई माया गर्ने मान्छेहरू आमा, बुवा, अनि मेरो दिदी, अनि एकजना छ गीतिका भन्ने मेरो बेस्ट फ्रेन्ड। त्यति त हो नि, अरू कसैले भनेकै छैन मलाई आजसम्म मलाई कसैले माया गर्छ भनेर। खै मलाई त थाहा छैन। अब भन्दैन भने त कसरी थाहा हुन्छ त अनि? अब जसले मलाई भनेको छ कुनै कुनै ओकेजनमा मलाई हुन्छ नि, अनि त्यो मात्रै पो थाहा हुन्छ त। खै होला नि अब यत्तिकै मलाई थाहा नदिई माया गर्ने मान्छेहरू त।
ल सुप ल्याएको छु तातो।
Thank you.
त्यो पुरानो फिल्म छ नि एउटा रजनीगन्धा भन्ने, लगा न त्यो हेरौँ आमा छोरी बसेर।
यो
हो पुरानो एकदम हिट फिल्म हो, राम्रो फिल्म हो।
यसमा रुनुपर्ने चाहिँ के छ?
के हुनु, राम्रो छ त्यो खुसीको हाँसो नि हो। त्यो केटीले कति राम्री केटी, अब त्यस्तो त्यो बिनसितीको हेर्न त्यो दारीवाल त्यो केटोसित लभ गरेर बिहा गर्छु भनिरहेको थिएँ, तै अहिले बुद्धि फर्केछ छोडी, त्यही खुसी लाग्यो मलाई त। के गर्नु अचेलका केटाकेटीहरू यस्तै त हुन्।
बुद्धि पुर्याउँदैन, जस्तोसित पनि गर्छन्, पछिलाई कति दुःख हुन्छ।
Chai with a twist.
के हो यो?
Bourbon chai. मैले चियामा ब्रान्डी हालेको।
कस्तो वियर्ड टेस्ट यसको।
मैले त्यो फेसबुकमा हेरेर बनाएको। I thought you'd like it, केही नयाँ कुरा ट्राई गर्दा भनेर।
फेसबुकमा तिमी जे देख्छौ त्यो सबै बनाउने हो त।
अनि के छ, I wanted to try something new. You could at least appreciate it. कस्तो नराम्रो मुख बनाएर खाइरहेछ।
ल ल, मिठै छ, जिस्केको हो। तिमी मेरो सर्ट किन लगाइरह?
यसै, isn't that what they do in films? केटीले केटाको सर्ट लाउँछ त्यो।
मेरो बाबाको सर्ट हो।
What?
हो।
कसम?
तर धोको हो, म लगाइरहेको हुन्थेँ कि यो।
त्यही पनि म तिम्रो बाबाको सर्ट लाएर बस। Oh my God. Is that for me? Smile with me. It's really nice.
Thanks.
Thank you. तिमीले आफै बनाएको?
प्रिन्ट गरेको।
Thank you for printing this out for me. I really like it.
अहिले त नि हामी मायाभन्दा पनि केही पलको उत्तेजना र जोस मात्र खोजिरहेछौँ। मायामा त त्याग गर्न जान्नै पर्छ। कुरा बुझ्दैछौ तिमीले?
त्याग गर्नै पर्छ भन्ने नै छैन नि लाइफमा।
होइन, त्यस्तो होइन। खास हामी तयार छैनौँ। हामी त्याग, बलिदान, प्रेमको लागि कति पनि तयार छैनौँ। सुरुवाती दिनहरूको भेटघाट, गफहरूसम्म त्यतिसम्म रमाइलै हो। हामीलाई प्रेमबाट खालि मोज मस्ती, पार्टिज मात्रै मनपर्छ। प्रेमको लागि त के पनि छैन यहाँ। कुरा मिल्दासम्म पो हामी रमाउँछौँ। कुरा मिल्न छोडेपछि हामी भाग्छौँ र सजिलो बाटो लिन्छौँ।
त्यस्तो पनि होइन।
प्रेमको नाममा यहाँ जे भइरहेछ नि सब बकवास हो।
खै होइन होला। तिमीले आफ्नो सोच अलिक फराकिलो बनाउनु पर्छ जस्तो लाग्यो है मलाई।
होइन, हामीले सानो बाधा अप्ठ्यारो केही पऱ्यो भने हामीले सब त्याग दिन्छौँ। यो प्रेम सब एक बकवास हो भनेर मात्र प्रेम कहाँ हुन्छ र? प्रेम प्रेम भनेर प्रेम होइदिने भए त आखिर यो सहरको व्यस्त जिन्दगीमा हामीले प्रेमलाई कति नै समय छुटाउन सक्छौँ। सबैलाई आफ्नै स्वार्थ छ।
ल अश्विनीजी, हजुरको स्पेसल डेडिकेसनमा मेरो साइडबाट हजुरलाई यो गीत। मलाई किन किन यो गीत सुन्ने बित्तिकै हजुरको याद आउँछ, त्यही भएर है त। ल 1 2 3 गो। लटु हिपहप, यही हो मानवताको नाता। ह ल ल ल, अब साँच्चीकैवाला सिरियस गीत चाहिँ म नेक्स्ट मेसेजमा पठाउँछु है। जस यो पनि तिम्रै लागि हो।
अब नेक्स्ट क्वेसन है। When was the last time that you sang for someone else?
Last time त्यो त आजै होला। To the love of my life. केही मिठो बात गर गाउनु न रात त्यसै
Bye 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 bye, stop. Bye bye bye. यहाँको बर्डहरू मर्छ तिम्रो आवाज सुनेर। स्टप स्टप स्टप।
कस्तो
भयो, चराहरू मर्छ अरे एकछिन तिम्रो आवाज, घोक्रो आवाज सुनेर। ल अब अर्को क्वेसन सोध।
त्यहाँ कुकु गरिरहेछ म गएको सुनेर।
कति न।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रै मायामा रम्न चाहन्छु म। तुम साथ हो या ना हो क्या फर्क है, बेदर्द थी जिन्दगी बेदर्द है, अगर तुम साथ हो र तुम साथ हो। सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ। अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ, अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। सुस्तरी सुस्तरी गाउँदैछ यो मनले गीत तिम्रै नामको, बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी।